झलनाथ खनाल र माधव कुमार नेपाललाई शिक्षकहरूले नाराबाजी गरेर उल्टै लखेटेका छन्।
खड्गप्रसाद गिरी सत्ता बस्या छ, छोडिदिनु न ती त त्यो टुङ्गिया मान्छे होइन, टाटपल्टिया मान्छे के जुवाको खालमा टाटपल्टिया मान्छेको हैसियत कति हुन्छ होइन। त्यो नागराज खनाल र ललिता नेपाल भने टाटपल्टिया मान्छे, तिनीहरूले जुवा खेले अर्काले जुवा खेले हेर्नुदेखि सिपाए न च्या दाउ हान्नु त परै जाओस्, च्याखे थाप्ने शुद्ध हैसियत नभएका हुन् ती, दाउ हान्नु परै जाओस् च्याखे थाप्ने हैसियत नभएका तिनले के चाहिँ माग पुरा गर्छन् र आफैलाई अप्ठ्यारो पर्दा चारजना जुटाउनु नसक्नेले त्यहाँ आन्दोलनमा सपोर्ट गर्छु भनेर होइन, मेरो हजुरबाले घिउ खाए मेरो हात सुङसुङ भनेर भने जस्तो। अब यिनीहरूको हिजोको दिन नेकपा एमालेको महासचिव पनि भएको, प्रधानमन्त्री पनि, पूर्व प्रधानमन्त्री पनि भइसकेका मान्छे भने पछाडि म भएकै मान्छे हुने भनेर हात सुङसुङ भने जस्तो आज यिनीहरूको काहीँ केही होइन, होइन।
यहाँ शिक्षकहरूले भन्ने तपाईँहरू सक्नुहुन्छ भने सदनबाट यो कुरा उठाएर समाधान गर्नतिर लाग्नुहोस्, यहाँ चाहिँ बेकारमा अनुहार देखाउनु नआउनु भनेर खेदाइदियो।
अरे कहाँबाट बोल्छ त्यसले त्यो अनर हो, एकदम सही कुरो गरे। जहाँ यो खड्गप्रसाद गिरी र शेरबहादुरले शुद्ध वार्ताको टेबलमा बसेर दुई फाइल के दुई प्रति कागज बनाएर कागज लेनदेन गरौँ भने कागज लेनदेन गरे पछाडि वार्ताको भनी त त्यही त होला नि, उनीहरूका माग यो यो गर्ने, उनीहरूका माग यो यो सरकारले गर्ने भने पछाडि एक प्रति आदान प्रदान, एक एक प्रति आदान प्रदान गरेर सही गरे प्रति बोकेर दुईजनाले सम्झौता गरे पछाडि आन्दोलन सिद्धिन्छ होइन। अब यो सरकारसँग त विश्वास नभएर त्यो आन्दोलन नगरेर सदना विधेयक लिएर अनि त्यहाँ छलफलमा चढा अनि मात्रै घर जान्छु भनेर बसिया शिक्षकहरू, ती शिक्षकहरूले होइन यतिखेरको त्यो गिरिबन्धु ओली र व्हाइट बडी देउबा तिनीहरूमाथि त विश्वास नभएर समग्र सदनमै लैजा, एमसिसी जसरी पास गर, एमसिसी पास गरे जस्तो पास गर, क्याबिनेट डिसिजनले चल्दैन भाइ भनेर बसेका शिक्षकलाई त्यो नागराज खनाल र ललिता नेपाल त्यो के काम उनीहरूलाई?
तर शिक्षकले नि त राखेका सबै माग पुरा गर्न सक्ने राज्यको भार, आर्थिक भारले पुग्दैन अरे नि त।
मलाई छोडिदेऊ न, मलाई छोडिदेऊ न,
तपाईँ त जिम्मेवार पदमा हुनु पर्यो नि नेपाल।
त्यही त मलाई जिम्मेवारी ए बाबा, बैकुण्ठे अयरयाललाई घुस खाएर भने पछाडि सचिव सरको सेवा सुविधा पाउने गरी नयाँ पोस्ट खडा गर्न सक्ने खड्गेगिरीहरूको शेरचन्द ओलीको समूहले अधिकार सम्पन्न जिम्मेवारी ल्याउन
के छ तपाईँसँग त्यस्तो, के छ तपाईँसँग शिक्षक आन्दोलन ठ्याक्कै, शिक्षक आन्दोलनको ठ्याक्कै पुरा गर्ने तपाईँसँग के छ उपाय?
केही पनि गर्नु पर्दैन, केही नै गर्नु पर्दैन, केही पनि। 4 खरब रुपियाँ पैसा, 3 देखि 4 खरब रुपियाँ पैसा यिनको लाग्दा पनि लाग्दैन। बोर्डिङको विद्यार्थीको शुद्ध पैसा तिर्दिन पुग्छ। हामी सब विद्यार्थी कति छन्? 6 लाख एउटा क्लासमा हो।
त्यस्तै होला 5-6।
12 कक्षासम्म फ्री हो हाम्रो, 12 छक्का 72 लाख, 10 क्लाससम्म हामी फ्रीमा गर्ने हो। अलिकति प्रिमियमहरू लिउँ उताबाट 60 लाख, 60 लाख विद्यार्थी इन्टु एकजनालाई 50,000 छुटाउनुहोस्, 3 खरब हो, त्यति भए पुग्छ। 50,000का दरले विद्यार्थीलाई दिए। 300जना विद्यार्थी सरकारी स्कुलमा लिएर गएर राखेर एउटा विद्यालयलाई 50,000का दरले 1.5 करोड आउँछ। 15जना शिक्षक बस्छ, 20जना, एउटा शिक्षकको भागा कति पर्यो? 20। शिक्षा ऐन 2028ले 40जना विद्यार्थी बराबर एकजना शिक्षक राखेको छ। 1:40, 1:20मा झार्ने, 50%ले झार्ने विद्यार्थी झरो। 20जना विद्यार्थीलाई C+ लिएर आयो भने पैसा पाइस्, सी लेस देन सी आयो भने तैँले तेरो 50,000 कटियो भनिदिउँ त।
अथवा 50,000 भन्ने ठाउँमा तैँले भात खानुपर्छ, 25,000 चाहिँ कटाइदिएँ मैले सिकमको भन्यो भने ती शिक्षकहरूले घर गएर भने 20 जना विद्यार्थीलाई C+ आउने गरी 1 कक्षादेखि 10 कक्षासम्मको विद्यार्थीलाई पढाउन एकजना शिक्षकले 20 जना विद्यार्थीलाई ट्युसनै पढाएर नि त्यति ल्याउने बनाउन सक्छ सक्दैन? सधैँ सक्दैन। मान्छे थाहा होइन त्यो। अहिलेको टेक्नोलोजी जम्मै छ होइन, सार्प छ होइन बच्चो। यो काम गर। अब शिक्षकलाई त्यो गर्न मोटिभेट के गर्ने? त्यो गर्दा 1.5 करोड रुपियाँ पैसा आयो 300 जनालाई, 15 जना शिक्षकलाई 8 लाख दरले पैसा दिन्छु। 15 8 120, 30 लाख रुपियाँ अझै मार्जिन राखेको छु नि मैले त्यहाँ विद्यालयलाई। मसलन्द कसरी खुसी पार्ने त्यो ठाउँ अझै राखेको छु। 1 करोड 20 लाख जान्छ हो। अब त्यो शिक्षकलाई 1 करोड 20 लाख रुपियाँ पैसा 15 जना शिक्षकलाई बाँड्दा 6 लाख रुपियाँ पैसा यिनका हातमा हालिदिन्छु। पूर्वाधारमा 5 लाख दिउँला होइन, अनि आधारको लागि माथितिर माध्यमिक अध्ययन गर्नेलाई 6 लाख रुपियाँ दिउँला हो। 6 लाख रुपियाँ पैसा मैले उसलाई दिएँ। एकजनाको हातमा कति पऱ्यो? 50,000। महिनाको आयो आएन, त्यही 3 अरब रुपियाँ पैसा कुरो गरिरहेको छु। अब बाँकी रहेको 2 लाख रुपियाँ रह्यो नि उसको, अझै 2 लाख रुपियाँ पैसाले उसलाई जागिर छोड्दाखेरिलाई अथवा जागिरमा केही हुँदाखेरिलाई इन्सुरेन्स गरिदिन्छु 30 लाख 40 लाखको, त्यसको प्रिमियम हालिदिन्छु। भोलि लाइफ इन्सुरेन्स जस्तो उसको सेवा अवधि 20 वर्ष पुगेर बाहिर निक्लिँदा दिन इन्सुरेन्स म्याच्योर्ड हुन्छ, पुरै पैसा उसले बोकेर आउँछ बोनस सहित पायो। त्यो प्रिमियम त्यही 2 लाखबाट तिर्दिन्छु। सामाजिक सुरक्षा कोषमा पैसा राखिदिन्छु, पेन्सन पायो पायो, राज्यले लिने ट्याक्स लिइदिन्छु पायो, सञ्चय कोष बचत राखिदिन्छु, सामाजिक सुरक्षा कोष अथवा सञ्चय कोष जे भए पनि यो 2 लाख रुपियाँ त्यहाँ बाँडिदियो। अब उसलाई चाहियो के? फ्यासिलिटी जम्मै सरम हो। रिटायर हुँदा दिन 60 70 80 लाख रुपियाँ पैसा आउँछ उसको हातमा, सञ्चय कोषको प्लस इन्सुरेन्सको प्रिमियम त त्यसले तिर्ने होइन। बिचा मरिहाल्यो अप्ठ्यारो पऱ्यो, इन्सुरेन्सको त ग्यारेन्टी आउँछ, उसको परिवार मर्छ नै भन्छ। र 20 जना विद्यार्थीलाई C+ ल्याउँदैन भने त्यसलाई 6 लाख दिएर चाहिँ राख्ने किन? अर्कोले आएर पढाउँछ नि त, अर्को नेपाली जनता छोरो छैन
अर्को सक्षम छ
छैन भनेपछि ल अब म भ्याउँछु भ्याउँदिनँ यतिले। अब 300 दरले विद्यार्थी दिन थाले पछाडि बोर्डिङको पनि आइज न, त्यसलाई नि 1.5 करोड पठाइदिने। मेरो टोटल विद्यार्थी भने त मैले 60 लाख, 60 लाख इन्टु 50,000।
भनेपछि यो छ हिसाब किताब र यसरी समस्या समाधान।
अब छोराछोरीको फी तिर्नु पर्यो। अब त्यसको लागि मेरो छँदैछ। कर तिर्दाखेरि जनताले मालपोता गएर कर तिरो, जग्गा पास गरो, 12 लाख बुझायो, 10% 1,20,000 शिक्षा कोषमा हालिहाल्छु। कार किनो 70 लाखको, 50 लाख कर तिर्या, 10% 5 लाख शिक्षा कोषमा पैसा पुग्यो पुग्यो। अनि शिक्षाको लागि सार्वजनिक खातामा बोझ भयो, अर्थ मन्त्रालयले बजेट छुट्याउनु पर्छ। शिक्षालाई अर्थ मन्त्रालयले बजेटमा अर्थमन्त्रीले शिक्षामा यति भनेर छुट्याइराख्नु पर्यो, पर्दैन। सामाजिक सुरक्षालाई पैसा यति, अहिले 1 खरब 16 अरब पोहोरको साल छुट्याएको छ, त्यो महिनाको 4,000 का दरले दिँदाखेरि 1 खरब 20 अरब होइन, not more than less than half payment खानेहरूलाई, अर्थात् पेन्सन खानेहरूलाई त्यो बोझ राज्यलाई परेन, सार्वजनिक खातालाई प्रेसर भएन। जब सार्वजनिक खातालाई प्रेसर हुँदैन तब जनता त त्यतिकै सुखी भइहाल्छ नि, होइन? भूकम्पमा राहत कति दिने, अप्ठ्यारो पर्दा कति सहयोग गर्ने, सरकारले त जतिखेर पनि पायो।
हस्,
अब सुन्नुहोस्, यो दुईवटा मोडल हो। अब यी कुरा शिक्षा, अब उसलाई मैले के हेर्छु, स्वास्थ्यको प्रिमियम पनि मैले तिरिरहेको छु त्यहाँ। इन्सुरेन्स गर्दाखेरि म यति लाखसम्मको तेरो हेल्थ इन्सुरेन्स पनि गरिदिन्छु भनेर शिक्षकलाई भने आउँछु, होइन? 2-4 हजार रुपियाँ थप प्रिमियम हालिदिनु त अनि मलाई 5 लाख 7 लाखसम्मको तेरो पारिवारिक हेल्थ खर्च दिइदिन्छु। अब स्वास्थ्य सुविधा पाएको छ, इन्सुरेन्स फेसिलिटी पाएको छ, अनि पछाडि रिटायर लाइफको लागि आउने पैसाको स्रोत छ, बुढेसकाललाई खाने पेन्सनको व्यवस्था छ। अहिले गोजीभरि पैसा आउँछ यार। 20 जना विद्यार्थी C+ आउने गरी कसले बनाउँदैन? आउन यस्तो चाहिँ ल्याउ न, म जाने भए भोलि बिहानदेखि ल्याइदिन्छु। बोर्डिङ स्कुलमा जसले पढाएछ बोर्डिङ स्कुल त्यति नै हालिदिन्छु। अर्को तेरो वर्षको 15 लाख जति म 10-15 लाख अर्को पनि थप्ने भाइ भाडा तिरेको छस् भने, होइन भने मेरो खाली भएको विद्यार्थी विद्यालय छ। सरकारी स्कुलमै 300 जनाले C+ आउने भए पछाडि अटोमेटिकली बोर्डिङमा सरहरू जम्मै उतै लग्यो भइहाल्यो नि, होइन? न बोर्डिङ बन्द गर्नुपर्छ न सरकारी स्कुललाई बोर्डिङवालालाई गुठी बना यति उठा। बोर्डिङको कति 5% बोर्डिङहरूले सर्वस्व ब्रह्मलुटसँग पैसा कमाएको होलान्, महिनाको 1-1.5 करोड रुपियाँ पैसा नाफा खाने विद्यालय होला। तर अधिकांश बोर्डिङ स्कुलहरू त यत्रो अनुहार लाएर अर्का सरलाई बढी तलब दिएर आफू लगानीकर्ता फाउन्डर भएर प्रिन्सिपल भएर प्रिन्सिपलले प्राविको तलबको जति खाएर बाँचेर बसेको छ होइन, खाजा त्यही क्यान्टिनमा खाएर बसेको छ होइन। अझ परिहाल्यो भनेदेखि भाडा बस्ने प्रिन्सिपल रहेछ भनेदेखि त उता भाडा छोडेर होस्टल खोलेर अनि होस्टलको ट्युसन फी लिएर आफू त्यही होस्टलको छतमा बसेर खान्छ। कम बिजोग छ त्यहाँ, त्यो कति खुसी होला। जति पैसा दिए पनि हालेन। एमालेलाई माओवादीले फुटेर आएको हुनाले जति पैसा दिए पनि उसले हालेन। तर 17,000 बढी भोट भएको कङ्ग्रेसको 6,000 कमले निर्वाचन हारेको, 6,000 कमले, 17,000 बढी भएको 6,000 कमले हार्यो भने पछाडि 23,000को डिफरेन्स आयो कि आएन? घन्टीले काटेको भोटसहित बिगारेको भोट कटाउँदाखेरि पनि बिक्री वितरण भएको 17,000 भोट हो, 17,000। हेर्नुहोस् भने अब त्यहाँ अब मलाई खुलेआम भएर गरे होइन भन्ने मोलाइजा गर्दा यसमा हामीलाई 70 त्यो सिस्टमले आउने कमिसन हो है। त्यो कमिसन आफूलाई कसरी पार्ने भनेर पात्र खडा गरे हो, आफ्नो हातमा कमिसन आउने गरी मोटो रकम कमिसन आउने गरी डिल गर्नलाई एजेन्ट तयार गरे हो। एजेन्ट मिश्र हो, मिश्रलाई एजेन्ट भए पछाडि यही देशको जस्तो त हो नि भनेर थप 1 अरब रुपियाँ पैसा गरौँ न, 32 अरब अरूले कुरा गरिछन्, 28 पुग्दा के फरक पर्छ? 27मा हामीलाई 70 करोड जति आउँछ भने 28 गरौँ, 170 आउँछ होइन। तपाईँ नै अलिकति बढाएर लिएर जानुहोस्। उसले के भनिन्छ, 10-15 करोड जति मलाई लाग्छ त बा, अरू तपाईँलाई भनिएको छ होइन। उसले 50-55 करोड जति तपाईँहरूलाई पर्छ, 15 करोड जति चाहिँ हाम्रो पनि अब खर्च भएछ, 2-5 करोड रुपियाँ पैसा त उसले पनि त्यो एजेन्ट्स बनाएर एजेन्ट होइन विदेश जानु पऱ्यो, त्यो गर्नु पऱ्यो, उसको 2-4 करोड रुपियाँ पैसा त डिलिङ गर्न जानु पऱ्यो, सोही अनुसारका होटलहरूमा बसेर बार्गेनिङ पोइन्टहरू हुन्छन्, त्यो अनुसारको च्यानल बनाउनु पऱ्यो, उसको नि कस्ट छ नि त। लास्टमा गोकुल बास्कोटाले त्यो खर्च भएको जम्मै पैसा प्लस 2 करोड रुपियाँ पैसा दिएर मिश्रलाई जापान लिएर गएर जापानमा रोकिदिएर राखेर मिश्र जापानमा बसेर त्यो फेक आइडी भनेर अनि यो लबराईले अख्तियारमा त्यो फाइलभित्र लुकाइदियो। यतिसम्म यथार्थ सत्य घटना हो, छर्लङ्ग छ यो। उसले मोलाइजा गर्दाखेरि 100 करोड मागे ती छ होइन, अर्को 28 गरौँ न 1 अरब थपौँ भनेको छैन, मामु जम्मै प्रयोग गरेर भनेपछि यथार्थ त्यो। अब भ्रष्टाचार नियन्त्रण गर्नलाई सिङ्गल एकाउन्ट हुनुपर्छ देशको आम जनतासँग, आम जनता ठगिँदैन। 4 किसिमबाट भ्रष्टाचार हुन्छ, चारवटा के अहिले भ्रष्टाचारका चरम अवस्था चारवटा छन्। एउटा भ्रष्टाचार नीतिगत भ्रष्टाचार, जो सरकारका सत्तामा बसेका खड्गप्रसाद गिरी, शेरचन्द ओलीहरूले गर्छन्, चाहे एनसेल काण्ड होस्, नीतिगत भ्रष्टाचार, उद्योग सञ्चालन गर्दाखेरि ल्याउने पैसाहरूको निम्ति त्यो 35% पहिला ट्याक्स दिनुपर्ने व्यवस्था मिलाएको छ, यो होइन यिनीहरूका नेतृत्वले गर्छन्। बहुराष्ट्रिय कम्पनी अथवा राष्ट्रिय गौरवका आयोजनाहरूबाट यिनीहरूले नीतिगत रूपमा भ्रष्टाचार गर्छन्। यो च्यानल एमसिसी यी सबै च्यानलहरूबाट भ्रष्टाचार गर्ने शेरचन्द ओली ग्याङ हो, यो नीतिगत भ्रष्टाचार पर्छ होइन। त्यो ललिता नेपालहरू कुनै पनि छुट्दैनन्। एउटा दोस्रो संस्थागत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार भनेको एमाले गर्ने होइन, एमाले गर्ने
एमाले मात्रै गर्ने हो।
हो, एमाले गर्ने यो सबैभन्दा बढी। अनि त्यसपछि गएर पार्टीमा पैसा राख्नुपर्छ भनेर यसका छिड्का मिड्कामा यो यस पनि परेको छ, माओवादी नि परेको छ होइन। काङ्ग्रेस यसमा अलिकति अलि अलि चोखो छ। काङ्ग्रेसको अधिवेशन आएका बेला पैसा हालिदिने हो, अरू बेला खातामा पैसा हुँदैन काङ्ग्रेसको। 35 वर्षको इतिहास हेर्नु होला, यो व्यक्तिगत भ्रष्टाचारीमा पर्छ त्यो संस्थागत। अर्को छ सङ्गठित, सङ्गठितमा काङ्ग्रेस पनि पर्छ। सङ्गठित भ्रष्टाचार भनेको अडिटर र त्यो कर कार्यालयको एजेन्ट र भन्सारको कर्मचारीहरूको व्यापारी, एजेन्ट व्यापारी र कर्मचारी भन्सारमा अडिटर, कर्मचारी र त्यो व्यापारी करदाता, यो तिनटा मिलेर कर कार्यालयमा ब्रह्मलुट हुन्छ, भ्रष्टाचार हुन्छ। अर्को छ सङ्गठित, मालपोतमा लेखनदास हो, अनि कर्मचारी र घर जग्गा व्यापारी होइन, भूमाफिया भन्छौँ नि हामी, यी तिनटाको सेटिङमा त्यहाँ भ्रष्टाचार हुन्छ। अर्कोमा तिनटा छ, वकिल अनि न्यायाधीश, न्यायालयभित्र कर्मचारी, यो फेरि फाइनल आरोप लाउन पनि पाइँदैन, के गर्न पनि नपाउने, यसको सेटिङ गर्ने शम्भु थापाहरूको आफैले बोलिहालिछन्। अनि त्यस पछाडि गएर लाभग्राही जो हो त्यसले दिने त हो नि घुस, वकिलले घुस दिने होइन क्यारे त। यो तिनटाको सेटिङमा अदालतभित्र यो पनि सङ्गठित हो। अर्को दलाल, यातायात कर्मचारी, यातायात व्यवसायी, यिनीहरूबाट यातायातमा करप्सन हुन्छ, यो सङ्गठित अपराध। अर्को व्यक्तिगत होइन, नीतिगत, संस्थागत, सङ्गठित र व्यक्तिगत। व्यक्तिगत भने चाहिँ मेरो काम मिलाइदिए यति पैसा तँलाई आउँछ, टाकटुक टाकटुक गर्ने, फाटफुट पार्ने। अधिकांश काङ्ग्रेसीहरूले यो भ्रष्टाचार गर्छन्, व्यक्तिगत भ्रष्टाचार। अहिले आरजुले त उषा सेरिया बुढाबुढीलाई मात्रै हो, नेपाली काङ्ग्रेसको कार्यक्रम चलाउनलाई 10 रुपियाँ पनि खर्च हुँदैन, 100 करोडमा बेच्दियो उनले। गोकोले हल्ला गर्छन् त्यसलाई दिने हो, हल्ला गर्नेलाई मुखाबिरको लाउनलाई खर्च हुन्छ त्यो पैसा। तर चोखै खाने नाइके होइन, शरणार्थी राणै नाइके हो, त्यसको बाँडफाँड गर्ने होइन, पजली पस्किने बस्किने गर्ने काम आर्जु राणै हो। त्यो अहिले गभर्नरको आज समिति गठन गर्छन्, 1-2 दिनभित्र समितिले सिफारिस गरिदिइहाल्छ, फलानुसहित राखेर गर भन्छन्, त्यसैलाई नियुक्ति गर्छन्। शङ्का के छ भने शेरबहादुरले पैसा खायो भने, गगन थापाहरू रिसायो भने त्यो आएको घुस शेरबहादुरले खाने, नियुक्ति ओलीको मान्छे हुने पनि हुनसक्छ है। निलम ढुङ्गाना आयो भने निलम ढुङ्गानालाई दिपक भट्टले पैसा दिने शेरबहादुरलाई, त्यो बङ्कमा पैसा जम्मा भइसक्यो, अनि नियुक्ति कसलाई गराउने? निलमलाई। निलम गराए पछाडि त भोलि ओलीलाई सजिलो भइहाल्यो। हिजो यम अधिकारीको ठाउँमा उता राज्यका संयन्त्रहरू जति जम्मै कब्जामा राख्न चाहन्छ नि त खड्गप्रसाद गिरी होइन, सङ्गठित भ्रष्टाचार गर्नलाई। त्यही भएर केन्द्रीय भ्रष्टाचार संरक्षण ब्युरोको सिओ भनेकै खड्गप्रसाद गिरी हो भनेर यो पोस्ट होइन, जसरी अस्ति वैकुण्ठ अर्याललाई नयाँ पोस्ट सिर्जना गरेको थियो, प्रधानमन्त्री सो वा सो सरको पद हो त्यो, प्रधानमन्त्रीभन्दा एक त बिचौलियाको पनि प्रधानमन्त्री हो त्यो, त्यो पद चाहिँ खड्गप्रसाद गिरीले खाएको छ। अब यी चारवटा कुराको अन्त्य गर्ने उपाय के? उपाय एउटै, नीतिगत भ्रष्टाचारमा विदेशमै घुस खालान् होइन, त्यहाँबाट केही गर्लान्, त्यसको लागि चाहिँ यो 500 र 1000को नोटले भ्याउँदैन जस्तो लाग्छ मलाई। नत्र अरू सबै 500 र 1000को नोटलाई खारेज गरिदेऊ, सिङ्गल खाता बनाइदेऊ। जनता छोराले घुस नदिए पछाडि मालपोतमा कसले खाने, यातायातमा कसले खाने, पैसा यातायातको कर्मचारीको आफ्नो खाता पैसा आउने बित्तिकै तलबभन्दा बढी पैसा आएको पछाडि कान बटारिहाल्यो, उसको खाता नआइकन उसले खर्च गर्न पाउँदैन। अनि जनताको पनि जसको खाता पैसा लुकाएर राख्छ नि त, अब घुसखानीको सालीकै खाता, सालीको आम्दानी नदेखाए पछाडि जस्तो प्रचण्डकी जेठी सासूले त्यो नयाँ बजारमा घर किनिन्, माडेको घर 8-10 करोड पर्ने, उनको 8-10 करोडमा त्यो घर किन्ने हैसियत त थिएन नि त। त्यो छोरो मर्या घर के, प्रकाश दाहाल मर्या घर, प्रकाश दाहाल मर्या घर त जेठी सासूको नाममा पास गरे। जेठी सासूको कमाइको स्रोत चाहिँ के नि? उता माओवादीमा लुटिया पैसा थियो ल, जेठी सासूको पैसा के, सीता दाहालकी दिदीको पैसा।
भनेपछि त्यो यो सबै भ्रष्टाचार नियन्त्रण गर्नलाई 500 र 1000को नोट बन्द,
हेरौँ हो, नोट हटाऊ, सिङ्गल खाता बनाऊ।
सिङ्गल खाताबाट कारोबार गर।
राज्यले जतिखेर पनि त्यसको आर्थिक कारोबारको निगरानी गर्न सकियोस् तलदेखि माथिसम्म। अब जनताले घुसकाउन नसक्ने बित्तिकै यातायातको भ्रष्टाचार भएको होइन, मालपोतको भ्रष्टाचार भएको होइन, अब यो सामानहरू बेचेर ब्ल्याकमेलिङ गर्ने, कार्टलिङ गर्ने, अनि त्यसपछि गएर अर्को के कृत्रिम अभाव बनाएर खाने होइन, गुणस्तरहीन शब्दहरूलाई त्यो पैसा घुस खाएर गुणस्तरहीन बजारमा चाहे औषधि होस् चाहे खानेकुराहरू पठाउने, यी सबै कुराबाट आम जनता जोगिन्छ। त्यो जोगिने यो उपाय राप्रपाले बोक्छ अरे एक। दोस्रो, अब हामीलाई विकास निर्माण चाहियो हो। विकास निर्माणका लागि हामीले तिरेको करको सही सदुपयोग भयो भने अटोमेटिकल्ली पुग्यो, किनभने चुहावट व्यापक छ, चुहावटको पैसा निक्लिने बित्तिकै हामीलाई ऋण लिनु पर्दैन हो। राज्यको कर चुहावट कहाँ कहाँबाट भइरहेको छ, चुहावट नियन्त्रण गर्ने उपाय रच्यो। सिङ्गल एकाउन्ट भइसके पछाडि भन्सार छलेर लिएर आएको सामानबाट उसले एबनर्मल कमाइ देखिन्छ, ऊ जेलमा फस्ने हुन्छ, ऊ भन्सार छलेरै सामान ल्याउँदैन, टोय मोबाइल ल्याउनु पाएन।